नमस्कार दर्शकवृन्द, कोरोना_चर्चा आजदेखि हामीले सुरु गरेका छौँ यस कोरोनामाथि चर्चा गर्ने। र सुरुमा हामीलाई लाग्यो, जब लकडाउन सुरु भयो, हामीलाई लाग्यो कि लकडाउन नै एकमात्र एउटा हतियार हो जसले कोरोनासँग लड्न सकिन्छ भनेर। तर आज लकडाउनको 44 दिन आइपुग्दा हामीले यस सोचलाई अलिकति बदल्नु परेको छ कि घरभित्र बसेर मात्रै लकडाउनै मात्रै चाहिँ यसको समाधान होइन भन्ने कुरा आज स्पष्ट हुँदैछ। किनभने एक न एक दिन त मान्छे निस्किनै पर्छ, अनि कहिलेसम्म चाहिँ पर्खेर बस्ने कि कोरोना जान्छ र हामी बाहिर निस्किने। तर अब हामी कोरोनासँगै यसलाई नै एउटा लाइफको जीवनको पाटो बनाएर अनि योसँग लड्दै अब कसरी आफ्नो जीवनलाई अघि बढाउने त्यो महत्त्वपूर्ण कुरा हामीलाई लागेको छ। अनि यसको निम्ति अब हामी जति सक्दो सबै हरेक इन्डिभिजुअल नै यसमा सजग हुनु अनि यसमा हरेक इन्डिभिजुअलले नै यसमा आफ्नो योगदान दिनु चाहिँ अनिवार्य देखिएको छ। सरकारले पनि अहिलेसम्म लकडाउनको 44 दिन आइपुग्यो, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो राज्यमा कस्तो प्रकारले सरकार तयारी छ यस लडाइँको लागि त्यो पनि अब हामीले बुझ्नु जरुरी छ। अनि हामी आफै पनि कतिको अनुशासित भयौँ, लडाइँको लागि हामी कतिको तयार छौँ, त्यो सबै कुरा बुझ्न अब एकदमै जरुरी बनेको छ। र यसले गर्दाखेरि अब प्रत्येक नागरिकको के यसको उत्तरदायित्व हुन्छ, के जिम्मेवारी छ प्रत्येक नागरिकको, अनि सजग नागरिकहरू जो समाज सेवा अनि मानिसहरूको सेवामा लागेका छन् उनीहरूले के गर्नुपर्छ, सरकारलाई के कस्तो सुझाव दिनुपर्छ, अब हामीले चर्चा गर्नु एकदमै जरुरी देखिएको छ। यसैले गर्दा हामीले सुरु गरेका छौँ यो कोरोनाको चर्चा। र हामी विभिन्न तप्काका मानिसहरूसँग साहित्यिक, सामाजिक, राजनीतिक, शैक्षिक विभिन्न क्षेत्रका मानिसहरूसँग हामी कोरोनाको विषयमा अब बातचित गर्नेछौँ। अनि यससँग कसरी लड्नुपर्ने, हामी प्रत्येक इन्डिभिजुअलले के योगदान दिनुपर्ने, यो सब कुराहरू आज हामी चर्चा गर्नेछौँ। र आज सर्वप्रथम हामी चर्चा गर्नेछौँ कालेबुङका एकजना व्यक्तित्व जो कालेबुङवासी, पहाडवासीले प्रायः चिन्नुहुन्छ, सामाजिक संस्था चलाउनुहुन्छ मणि ट्रस्ट, र मणि ट्रस्टका उहाँ संस्थापक चेयरम्यान हुनुहुन्छ सुवासमणि सिंहज्यू। आउनुहोस्, उहाँसँग हामी आजको कोरोना_चर्चामा उहाँसँग हामी बात गर्नेछौँ। दाजु, यहाँलाई स्वागत जनाउँछु।
नमस्कार सबै केटिभीको भ्युवर्सहरूलाई।
र मैले जुन अहिले इन्ट्रोडक्सनमा भने जुन कुराहरू है तपाईँलाई के लाग्यो होइन, यही म यहीँबाट सुरु गर्छु। मैले जुन कुराहरू भने तपाईँलाई सही लाग्यो या लागेन, तपाईँको के विचार छ?
अब ठिकै पनि कुरा गर्नुभयो, किनभनेदेखि लिएर हामी धेरै भयो लकडाउन, लगभग अब 40 41 42 दिन जस्तै भयो, अब 1.5 महिना पुग्न आँटिसकेको छ। र अब सधैँभरि यो लकडाउनमा हामी यसरी बसिरहनु पनि सम्भव छैन, किनभने अब अहिले जुन हिसाबले अहिले विश्व नै भनौँ अब है, सारा विश्व नै अहिले लकडाउनको एउटा जुन चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन चाहिँ एउटा गाइडलाइन्स जारी गरेको थियो त्यो अनुसारले बसिरहेको छ। तर अब यसरी कति दिन बस्ने? अब मार्च महिनामा जब यो वुहानदेखि बाहिर जब यो सबै विश्वभरि नै फैलिनु थाल्यो यो कोभिड-19, त्यति बेला नेचुरली एउटा सरकारलाई पनि एउटा के हो भने यो अब एउटा अदृश्य एउटा शत्रु भनौँ है, यसलाई अब काहीँ अब बोर्डरबाट छिर्ने या आउँदै गरेको यो कुनै पनि एउटा यस्तो अहिलेसम्म साधन छैन। एउटा माने विश्वको जति पनि अब टेक्नोलोजिजहरूलाई लिएर त्यो सबै कुरो अब अहिले फेल भएको छ हेर्नुहोस्। र गर्दाखेरि चाहिँ एउटै मात्रै उपाय रहेको थियो त्यति बेला कि हामी घरभित्र बसेर चाहिँ एकाअर्कालाई हेर्ने, आफैलाई पनि हेर्ने होइन। र त्यति बेला 1.5 महिना अगाडिको जुन चाहिँ कुरामा यो एकदमै सान्दर्भिक थियो। तर अब आज 1.5 महिनाभित्रमा लगभग लगभग कहाँ के कति मान्छे प्रभावित छ, यसले कति सङ्क्रमण भएको छ देशमा, यसको आँकडाहरू धेरै हदसम्म अहिले आइरहेको छ। र गर्दाखेरि अब यो आँकडाको आधारमा अब यसरी नै सरकारले पनि जोनहरू छुट्याएको छ। ग्रिन जोनमा धेरै रिल्याक्सेसन्सहरू, कतिवटा गाइडलाइन्सहरू दिएर गरेको छ। र जुन स्ट्राटेजी अहिले सरकारले अप्नाएको छ त्यो एकदमै माने एउटा ठिक समय अनुसारको उहाँले गाइडलाइन्स जारी गरेको छ। त्यो अनुसारले देशको जनमानसले पनि त्यसलाई एउटा जुन हिसाबले त्यसलाई मानिलिएर होइन, आजको दिनसम्म भारतमा जुन चाहिँ सङ्क्रमणको जुन चाहिँ गति छ त्यसलाई धेरै नै धेरै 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 हदसम्म आज मेरो हिसाबमा त विश्वमा त आज विश्व डाटामा तपाईँले आज माने एउटा डेटा तपाईँले हेर्नुभयो भनेदेखि कोरोना भाइरस त्यसमा आज हिजोसम्म लगभगमा लगभग 38,23,000 सङ्क्रमण पोजिटिभ माने वर्ल्ड वाइडमा त्यो थियो।
हजुर
त्यसमा हिजोसम्मको जुन चाहिँ मृत्यु दर छ लगभग 2,66,000 छ। भन्नुको मतलब 7% डेथ रेट छ हेर्नुहोस् यो कोरोना भाइरसको।
हजुर
अब त्यो रेटमा युएसएको तपाईँलाई अब अहिले आजको दिनमा संसारमा सबभन्दा हाइएस्ट एउटा माने एफेक्टेड कन्ट्री अहिले युनाइटेड स्टेट्स छ। त्यहाँ लगभग 12,63,000 मानिसहरूलाई त्यसले सङ्क्रमणमा लिएको छ र त्यसमा लगभग डेथ रेट लगभग 75,000 पुगेको छ हिजोको सम्मको आँकडामा। त्यो पनि लगभग 5.49 एउटा एभरेज उहाँहरूको जुन चाहिँ एउटा इन्फेक्सनको रेसियो छ त्यो अनुसारले हेरेको छ। अनि त्यहीमा आज 21 मार्चमा अमेरिकामा फर्स्ट केस डिटेक्ट भएको थियो भने 29 मार्चमा लगभग 8 दिन बादमा भारतमा फर्स्ट केस डिटेक्ट भएको थियो। अनि आजको तारिकमा जुन अब लगभग एउटै महिनामा एउटै हप्तामा भनौँ त्यो मार्च महिनाको अमेरिका र भारतमा, जबकि अमेरिकाको जुन चाहिँ पपुलेसन रेसियो छ त्यो हेरिकन भारत त अब धेरै धेरै बेसी छ है।
हजुर हजुर
गर्दाखेरि आज भारतमा आजसम्मको हिजोसम्मको रिपोर्टमा 50,000 लगभग केस हाम्रो छ। त्यसमा मृत्यु जुन चाहिँ भएको छ लगभग कति 1700 लगभग आँकडा छ। र त्यो जुन चाहिँ तपाईँले सङ्क्रमण त कम्ती छँदै नै छ हेर्दाखेरि, र त्यसको मृत्यु दर पनि तपाईँले हेर्नु भने एउटा रेट जुन चाहिँ छ रेसियो 3.44, माने विश्वभरि 7 छ भने भारतमा 3.5 पनि छैन, 3.44 छ।
हजुर हजुर
त्यही नै एउटा हाम्रो लागि चाहिँ एउटा ठुलो जित हो हेर्नुहोस्।
हजुर अहिलेसम्म
हुन त अब यो मानव जातिको लागि नै खतरा, जितको कुरा आउँदैन, हार जितको कुरा पनि आउँदैन, तर कति हदसम्म हामीले यो भाइरसलाई कन्ट्रोल गर्न सक्यौँ त्यो चाहिँ हाम्रो देशको नेतृत्व वृन्दहरू होइन।
कन्ट्रोल गर्यो लकडाउनले। हजुर हजुर
अनि केवल यो श्रेय नेतृत्व वृन्दलाई मात्रै जाँदैन होइन, ब्युरोक्रेसीलाई मात्रै जाँदैन, मिडिया हाउसलाई मात्रै जाँदैन, तर प्रत्येक प्रत्येक एक एकजना देशवासी जो घरमै बसेर गऱ्यो, कति भोकै बस्यो, कतिजना अचानक लकडाउन भएको कारणले गर्दा 500-600 किलोमिटर घर हिँडेर गएर घर पुग्यो, त्यो सबै सबै एक एकजना देशवासीको यो एउटा योगदान हो देशलाई यो सङ्क्रमणसँग जोगाएर राख्नुको।
सबै जनता। हजुर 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 हजुर। र दाजु यो चाहिँ अब भयो लकडाउनको फाइदा भयो नि होइन, तर अब यहाँले पनि भनिहाल्नुभयो लकडाउन नै त अब अन्तिम हतियार होइन, अब निस्किनै पर्छ। अनि लकडाउन अवधिमा बरु सरकारले कतिको तयारी गर्यो? अब भोलिको दिनमा निस्किँदाखेरि अब अहिले तपाईँले भने जस्तो ग्रिन जोन बनायो, निस्किँदैछ मान्छे, अब हुनसक्छ त्यहाँ फटाफट बढ्यो भने त फेरि त्यो रेड जोन भइहाल्छ। यो ग्रिन जोन रेड जोन भन्ने कुरा त पर्मानेन्ट त होइन यो, होइन, जहाँसम्म छ।
जी
तर अब सरकारले कतिको तयार गरेको छ, मान्छे कतिको अब रेडी हुँदैछ, त्यो कुरा अब इम्पोर्टेन्ट छ जस्तो हामीलाई लाग्छ। के भन्नुहुन्छ यसमा, के भन्नुहुन्छ, मान्छे चाहिँ कतिको तयारी हुनु जरुरी छ?
हेर्नुहोस्, तयारी यस्तो छ कि अब अहिले हामीले धेरै देख्छौँ मान्छेहरू आजको दिनमा अब एउटा राम्रोसँगले बुझ्नुहोस् तपाईँले, कसैले पनि अहिलेको घडीमा चाहिँ काम बिना निक्लिने कुरै छैन, घुम्ने त कुरै छैन। हेर्नुहोस्, अब यहाँनिर पुलिसले कुटी पनि रहेको छ, कति ठाउँमा पुलिसले राम्रोसँगले माने मान्छेहरूलाई अवेर पनि गरिरहेको छ, आफ्नो आफ्नो तहमा छ।
खदामाला पनि गर्दैछ।
हेर्नुहोस्, यो डिफ्रेन्ट डिफ्रेन्ट तरिका अब प्रशासनले अप्नाइरहेको छ। अब त्यो उहाँहरूको आफ्नो आफ्नो एउटा त्यो काम गर्ने एउटा आफ्नो आफ्नो ढङ्ग हुन्छ है, शैली हुन्छ।
हजुर
र के छ भने अब एउटा मान्छे बाटोमा निक्लिँदाखेरि जुन चाहिँ एउटा अब फर इक्जाम्पल फेसबुक प्रतिक्रियाहरू हेर्नुपर्छ हामीले, फेसबुकको कमेन्टमा हेर्छु म, गाली मात्रै गरेको छ हेर्नुहोस् है। र आज तपाईँ स्वयंले एकजनाले घरमा बसेर सोच्नुहोस्, तपाईँ आज मेन रोड घुम्नु जानु किन जानु, तपाईँलाई मनले मान्दैन नि। तर मान्छे आज बाहिर जाँदैछ भनेदेखि लिएर के हुन्छ भनेदेखि लिएर त्यहाँनिर नेचुरली उसको केही न केही यस्तो असुविधा भएको हुन्छ, त्यो कारणले गएको हुन्छ हेर्नुहोस्। अनि जस्तो अब यहाँनिर अब अस्ति बिचमा कालिम्पोङमा जुन चाहिँ पोजिटिभ केस आएको भएर अब एकजना अब अभाग्यवश एउटा हाम्रो यहाँबाट चेली हामीले गुमायौँ पनि, तर अब के हो भनेदेखि लिएर र त्यो भएको कारणले गर्दा कालिम्पोङलाई अब रेड जोनमा पनि राखिएको थियो अब है, त्यो त जुन चाहिँ हामीले आशा पनि गरेको थिएनौँ।
हजुर
र अब त्यो कारणले गर्दाखेरि जुन चाहिँ मान्छेमा एउटा जुन एउटा मानसिकता, एउटा जुन चाहिँ एउटा प्रविधि जुन चाहिँ एउटा अहिले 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 माने जन्म लिएको छ मान्छेको दिमागमा कि अब त्यो भाइरससँग सङ्क्रमण या त्यो मान्छेसँग आएपछि चाहिँ के हो भने यति डरलाग्दो एउटा के भन्नु अब एउटा एउटा मनोस्थिति एउटा पैदा भएको छ यसले। र त्यो चाहिँ आगामी दिनमा मानिसहरूलाई यो भाइरसले भले कतिजनालाई मार्छ होइन, कतिजनालाई एफेक्ट गर्छ, त्यो त सेकेन्ड्री छ। तर आगामी दिनमा यो भाइरसको कारणले गर्दा मानिसहरूमा जुन चाहिँ एउटा मानवता छ, जुन चाहिँ एउटा आत्मीयता छ, त्यसलाई खतम पार्दैछ। हेर्नुहोस्, यो कुरा मेन हामीले बुझ्नुपर्ने कुरा छ। च्यालेन्ज त्यो डेन्जर हो, हामीलाई सङ्क्रमण हुने, मान्छे मर्ने त्यो त सेकेन्ड्री हो हेर्नुहोस्। तर यसले जुन चाहिँ एफेक्ट गर्दछ मान्छेलाई, मान्छेमा एउटा जुन चाहिँ एउटा मानवता भन्ने छ, एउटा जुन चाहिँ एउटा हाम्रो आत्मीयता छ, त्यो चिजले चाहिँ त्यो चिजहरूमा एउटा यो कोरोना भाइरसले एउटा प्रभाव पारिरहेको छ हेर्नुहोस्। र यो पनि एउटा त्यो सबभन्दा ठुलो नकारात्मक एउटा यसको माने प्रभाव जस्तो मलाई लाग्छ। अनि अब रह्यो कुरा अल्टिमेटली मान्छेलाई मर्नै है, मरिन्छ, अब यो भाइरस लागेपछि चाहिँ अब मरिन्छ भन्ने जुन चाहिँ एउटा डर छ मान्छेकोमा, किनभने हुन त अब मृत्यु भन्ने कुरा चाहिँ संसारमा सबैभन्दा सत्य कुरा चाहिँ मृत्यु हो हेर्नुहोस्। अरू सबै कुरा असत्य हुनसक्छ होइन, तर मृत्यु चाहिँ सब माने एउटा एकदमै सत्य कुरा हो नि त। र जुन कुरा मान्छेले फेस गर्नु सक्दैन हेर्नुहोस् है, त्यसमा हामी हमेसा नै भ्रमित भएर बसिरहेको हुन्छौँ। त्यो कारणको लागि नै आज पनि डर भइरहेको छ। आज कोही आफ्नै मान्छे एउटा घरकै परिवार पनि कहीँ घुमेर बाहिर आएको छ भने हाम्रोमा एउटा हेर्ने नजरिया हेर्नुहोस् कस्तो हुन्छ, डराइ डराइ है। र माने त्यो एउटा हीन भावना एउटा हाम्रोमा जुन चाहिँ एउटा यसले पैदा गरेको छ, त्यो चाहिँ भोलिको दिनमा एउटा मानवता अनि एउटा जुन चाहिँ एउटा मानिसहरू माझमा जुन चाहिँ सम्बन्ध हुन्छ है, एउटा जुन चाहिँ एउटा आत्मीयता हुन्छ, त्यसलाई प्रभाव त्यो चाहिँ भयङ्कर भयङ्कर आगामी दिनमा च्यालेन्ज हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
अनि विशेष गरिकन अब यो बिमारीको कारणले मृत्यु दरको एउटा होइन, जुन चाहिँ हामीले त अब कोरोना भाइरसले यति मान्छे मऱ्यो, यतिजना एफेक्टेड भयो भनेर हामीले देख्दैछौँ। तर आजको दिनमा चाहिँ के हुन्छ भने अब यो लकडाउन खोलिसकेपछि मान्छे बाहिर निक्लिनुभन्दा अगाडि चाहिँ मान्छेले दुई चारवटा कुरा चाहिँ एउटा बुझेको हुनुपर्ने हुन्छ। त्यो चाहिँ के हो भने आज म अलिकति तपाईँहरूलाई यसमा अलिकति मेरो आफ्नो विचार म पोख्न गइरहेको छु।
हजुर हजुर
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ कोरोना भाइरसले अब आज लगभग विश्वमा 38 लाख है जति मान्छेलाई सङ्क्रमण गरेको छ र जुन चाहिँ हाम्रो अहिले विश्वको जुन चाहिँ जनसङ्ख्या छ लगभग लगभग 8 अर्ब जुन चाहिँ भनिरहेको छ होइन एउटा आँकडामा, त्यो हिसाबले हो भनेदेखि अहिले 1% पनि भएको छैन हेर्नुहोस्, 1% पनि मान्छेलाई सङ्क्रमित भएको छैन। तर जुन एउटा मिडियाले एउटा मान्छेलाई जनचेतना गर्नुको लागि चाहिँ जुन एउटा यसको मेसेजहरू दियो, के भइरहेछ गर्दा चाहिँ मान्छे चाहिँ अहिले के हो भने त्यो अवेरनेसदेखि बेसी भएर चाहिँ आतङ्कित भइरहेको छ। यो कुरा एकदम हामीले बुझ्नुपर्ने हुन्छ। अनि तपाईँले अब आज पनि आजको दिनमा पनि अब अहिले कोरोना भाइरसले जति मान्छे मार्यो, अगर त्यही आँकडालाई पनि हामीले एउटा अब अरू विश्वको त कुरा नगरौँ, हामीले भारत देशकै हेरौँ। भारत देशमा पनि अहिलेको तारिकमा है सालाना 15 लाख मान्छे चाहिँ हार्ट रिलेटेड डिजिजले मर्छ हेर्नुहोस्। भन्नु मतलब 3 महिनामा लगभग कति मर्ला त्यो हिसाबले हो भनेदेखि लिएर लगभग 3-4 लाख मान्छे त 3 महिनामा मर्दैछ होइन, हार्टले मात्रै है त्यो।
हजुर
त्यहाँदेखि तपाईँले अरू अब थुप्रो जस्तो अब जुन चाहिँ यो रेस्पिरेटरी अहिले प्रब्लम भन्दैछ, लङ्सको डिजिजहरू, रेस्पिरेटरी प्रब्लम छ, त्यसले त सालाना भारतमा मात्रै 7 लाख मान्छे मर्दैछ हेर्नुहोस्, सालाना त्यो कुरा गर्दैछु म तपाईँलाई, यो लास्ट इयरको आँकडा तपाईँलाई म दिँदैछु। 7 लाख त मान्छे मर्दैछ, तर हामीलाई त्यो कुरोमा त सुर्ता छैन नि त। 7 लाख मान्छे मरिरहेछ, लाइभ मान्छे मर्दैछ। अनि यो काउन्ट जुन चाहिँ नम्बर तपाईँलाई मैले भन्दैछु यो हठात कम्प्युटरमा आएको होइन, त्यो एक एकजना मान्छे मर्दै मर्दै अब त्यो त रेजिस्टर्ड भएको मात्रै 7 लाख आउँदैछ। तर इन्डियामा कति हामी सक्षम छौँ डाटाहरू अब गाउँको लेभलमा, अब हेल्थ केयर फेसिलिटिजमा त अहिले हामी 112 नम्बरमा छौँ विश्वमा है। र भन्नुको मतलब चाहिँ हामी धेरै धेरै माने एउटा स्वास्थ्य सम्बन्धित जति पनि एउटा चाहे त्यो इन्फ्रास्ट्रक्चरको रूपमा होस्, चाहे डेटा कलेक्सनको रूपमा होस्, हामी त्यति 100% त करेक्ट छैनौँ नि त। र नहुँदा नहुँदा पनि आज 7 लाख त रेस्पिरेटरी डिजिजले भारतमा मात्रै 7 लाख मान्छे मर्दैछ।
हजुर।
भन्नुको मतलब चाहिँ के हो भने किनभने यो कुरोहरू चाहिँ हामीलाई सामान्य लाग्छ, तर वेराज आज यहाँनिर विगत 3 महिनामा भारतमा 1700 जना मान्छे मऱ्यो, त्यो चाहिँ एकदमै डरलाग्दो, त्यसले चाहिँ मान्छेलाई आतङ्कित बनाइरहेछ। र
भन्नु मतलब दाजु अब त्यस्तै आँकडा हेर्नु हो भनेदेखि त एक्सिडेन्टमा पनि डेली होइन, त्यो पनि छ, त्यसको
एक्सिडेन्ट, यस हजुर, एक्सिडेन्टको पनि तपाईँलाई दिन्छु म। एक्सिडेन्टमा पनि तपाईँको इन्डियामा 3 लाख मान्छे त सालाना मर्दैछ होइन,
सालाना मर्दैछ होइन। that means अब कोरोनाले त त्यो हेरी त जतिको पनि मर्दैछ भनेपछि तपाईँको भन्नुको मतलब चाहिँ कोरोनासँग डराउनु पर्दैन।
महिनामा 30,000 जना मान्छे मर्दैछ एक्सिडेन्टले मात्रै। कोरोनासँग हेर्नुहोस् डराउनु चाहिँ होइन, तर कोरोना के छ, एउटा मान्छे हामीले मेन्टली चाहिँ एउटा के हो भने कोभिड फ्रेन्डली एउटा मेन्टालिटी हामीले बनाउनु पर्ने हुन्छ होइन। यो पनि सामान्य अरू डिजिजहरू जस्तै हो, जस्तो एक्सिडेन्टमा मैले तपाईँलाई भने 3 लाख मान्छे सालाना भारतमा मर्दैछ भनेदेखि लिएर त्यो पनि त हामी गाडीमा सबै चढ्छौँ नि त, भनेपछि त हामी त त्यतिकै थ्रेटमा छौँ नि, तर पनि हामी गाडीमा चढ्छौँ नि। तर यति गाडीमा चढ्दा हामीले गाडी राम्रो हेर्छौँ, ड्राइभर ड्रिङ्क गर्ने छ कि छैन, गाडी कन्डिसनमा छ कि छैन, त्योहरू हामी हेर्छौँ नि, होइन?
ओके,
र त्यही नै हो कोभिडलाई पनि। अगर हामीले अब यो लकडाउन खोलिसकेपछि निक्लिँदाखेरि चाहिँ नेचुरली जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले, राज्य सरकारले, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले जुन जुन प्रोटोकल्सहरू जुन सबै सबै निकायहरूलाई जुन चाहिँ स्ट्यान्डर्ड जुन चाहिँ माने
गाइडलाइन।
अपरेटिङ प्रोसिड्योरहरू छ, एसओपी जुन चाहिँ सबै सबै निकायलाई, इन्डस्ट्रिजलाई, पुलिसलाई है, अब इभन प्राइभेट स्कुल्सहरू, माने जम्मै जम्मैलाई त्यो गभर्मेन्ट अफ इन्डियाले, एमएचएले चाहिँ एउटा यो गाइडलाइन्स दिएको छ। त्यो गाइडलाइन्स अनुसार चाहिँ हामीले फलोअप गर्नुपर्ने हुन्छ। अनि हामी मेन्टली चाहिँ मैले भनिहालेँ नि, तपाईँको हार्टको मात्रै मैले तपाईँलाई दिएँ होइन। त्यसरी नै अब तपाईँको रेस्पिरेटरी डिजिज जुन चाहिँ अहिले हामीले कोभिड लाग्ने बित्तिकै तपाईँलाई रेस्पिरेटरी होइन, क्रोनिक रेस्पिरेटरी सिम्टम नै हुँदैछ नि, त्यसमा पनि तपाईँको 7 लाख त मान्छे अलरेडी भारतमा मात्रै मर्दैछ सालाना होइन।
हजुर,
त्यसरी नै तपाईँको अब यो डायबिटिजले लगभग सालाना 3,20,000 मान्छे त यहाँ भारतमा मात्रै मर्दैछ तपाईँको।
ओके दाजु, मैले कुरा बुझेँ है तपाईँले भन्नुभएको कि यो पनि अब एउटा अब जुन तपाईँले डाटा देखाउनु भयो, अब यो कोरोना पनि अब हाम्रो एउटा पार्ट भयो अब लाइफको है।
पार्ट हो, अब
अनि अब त्यही हो, अबको 3 वर्ष 4 वर्ष बादमा हामीले यसरी नै एउटा डाटा निकालेको हुन्छौँ कि कोरोनाले पनि यसरी नै 3-4 लाख, 3-4 होइन, अझ यो बढ्नु पनि सक्छ अब जब लकडाउन।
निक्लिरहेको छ नि, डाटा निकाल्नु होइन, निक्लिसकेको छ डाटा। हजुर, बढ्नु सक्छ होइन, जेसुकै छ होइन।
तर यो चाहिँ मतलब यो चाहिँ पार्ट अफ लाइफ चाहिँ भयो अब।
हजुर, अब हामीले चाहिँ के हो भने माने एउटा के हो भने एउटा कोभिड फ्रेन्डली एउटा माइन्ड सेट हामीले तयार गर्नुपर्ने हुन्छ मान्छेले, पार्ट अफ लाइफ।
हजुर हजुर, पार्ट अफ लाइफ, हजुर त्यही यो
अनि यसलाई अब जुन चाहिँ यसलाई यससँग अब हेर्नुहोस्
जसरी त्यसो हो भनेदेखि अब तपाईँले भन्नु मतलब जसरी हामी अब अरू कुराहरू जस्तो प्रेसरहरू भयो होइन, या त एक्सिडेन्टकै कुरा अहिले तपाईँले निकालिहाल्नुभयो, एक्सिडेन्ट बाँच्नुको लागि हामी जे जे गर्छौँ नि होइन, गाडी कुदाउँदा ड्राइभर राम्रो छान्छौँ तपाईँले भने जस्तो होइन, अब एक्सिडेन्ट त हुन्छ नि होइन, तपाईँ आज यहाँबाट हिँडेको सिलगढी जानुभएको 100% कहाँ छ त होइन, कहीँ न कहीँ पोइन्ट पर्सेन्ट त त्यहाँ एक्सिडेन्ट हुने चान्सेस छ नि, त त्यही नै चिज हो।
चान्सेस छ नि, त्यही नै हो यो पनि।
तर प्रिकसन जुन छ, जुन डिसिप्लिन भनौँ न, अथवा जुन एउटा अनुशासन कोरोनासँग लड्नुको लागि।
That is यस, म त्यसमा आउँदैछु।
हजुर हजुर हजुर
त्यो चाहिँ के हो भनेदेखि लिएर अन्त त्यसको लागि चाहिँ के हो भने अब हामी कति सेल्फ सेन्ट्रिक छौँ। अब आजको दिनमा तपाईँ हेर्नुहोस्, हिजो अस्ति मात्रै मैले एउटा सिक्किमबाट जुन चाहिँ गुजरातबाट भिडियो नानीहरू आएको थियो, गुजरातबाट बस गरेर सिबोक जुन चाहिँ छ रेलवे क्रसिङको त्यहाँ बजारमा त्यो गाडीहरू सिक्किमको एसएनडीको बसले उनीहरूलाई त्यहाँनिर एउटा ट्रान्जिट गर्नुको लागि त्यहाँ पर्खेको थियो।
हजुर हजुर ट्रान्जिट गर्नु।
र त्यहाँनिर दुई चारजना त्यहाँको नेचुरली यो कन्सर्नको कुरा पनि हो, किनभने उनीहरूलाई याद छैन, हावामा सर्छ भन्दैछ होइन। र त्यो एउटा स्वाभाविक पनि हो, मान्छे आएर उत्रेर त्यो जग्गामा त्यसरी किन आएको भनेर उनीहरूले प्रोटेस्ट पनि गर्यो होइन। र यो मानसिकता जुन चाहिँ यसलाई चाहिँ सोसियल स्टिग्मा भन्छ हेर्नुहोस् है। अन्त त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई चाहिँ सबभन्दा ठुलो टास्क चाहिँ एउटा के भने अब आउँदो दिनमा चाहिँ एडमिनिस्ट्रेसन्स भयो अनि सबैको लागि, एडमिनिस्ट्रेसनलाई मात्रै होइन हेर्नुहोस् सबैलाई, अब यो एउटा अर्गनाइजेसन्सलाई पनि यसो सामाजिक भेदभाव, अन्त समाज भयो, अन्त इभन परिवारमा पनि बाउ आमाको नानीहरूलाई यो बारे जागरुक गराउने होइन, यो बारेमा सबैको एक एकजनाको इन्डिभिजुअलको एउटा रेस्पोन्सिबिलिटी आगामी दिनमा यो माने सुरु अब हामीले गर्नुपर्ने चिजहरूलाई फलोअप गर्नुपर्ने कुराहरू एउटा त्यो पनि छ नि तपाईँको न्यू नर्मल्स है, न्यू नर्मल्स।
सामाजिक भेदभाव, सामाजिक भेदभाव जुन चाहिँ हो हजुर। कोरोना यस्तो भयो नि त, कोरोना भाइरस लाग्यो भने चाहिँ भयङ्कर कुनै ठुलो क्राइम गरेको जस्तो हामीले ट्रिट गरिरहेको छौँ, तर त्यो त एउटा बिमार हो नि त होइन, कुनै पनि।
हजुर, यस यस यस। अब जस्तो तपाईँको कुरा काट्दै, जस्तो तपाईँको पहिला टिबी, ट्युबरकुलोसिस, टिबी लाग्दाखेरि त्यो घरमा मान्छे कोही जाँदैन थियो, तर आज तपाईँको घरभित्र यहाँ वरिपरि टिबी हुन्छ, ट्रिटमेन्ट चलिरहेको हुन्छ, त्यसको केही अत्तोपत्तो छैन।
हजुर त्यस्तै हो, हो नर्मल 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 हो।
अब बादमा तपाईँको एड्सको कुरा गरौँ होइन, एड्समा पनि जुन चाहिँ एउटा मानसिकता यहाँ हाम्रोमा भएकै कुरो हो, मान्छेलाई छिछि दूर दूर गर्ने, तर आज त्यो धेरै हदसम्म जब मान्छे अवेर भयो डिजिजमा पनि अब त्यो अहिले धेरै अब एड्सबाट त्यसरी मान्छे मरेको छैन, किनभने भ्याक्सिन।
हजुर हजुर त्यस्तो आयो, आयो आयो, हजुर त्यो हराउँदै गयो।
अनि सबभन्दा इम्पोर्टेन्ट कुरा अब त्यसरी नै धेरै धेरै आयो नि बिमारीहरू त आयो, जस्तो इबोला आयो होइन, त्यसरी नै अब तपाईँको निपा भाइरस होइन, हिजो अस्ति यो के अरे तपाईँको बर्ड फ्लू आएकै हो। अब यो चाहिँ के हो भने अब एडमिनिस्ट्रेसनले आफ्नो तौरबाट गर्छ, तर अब के हो भने एडमिनिस्ट्रेसनको डिपेन्डमा बसेर भएन। अब चाहिँ घर घर, परिवार परिवार, इन्डिभिजुअली पनि हामी तयार भएर माइन्डसेट रेडी गर्नुपर्ने हुन्छ र यो बारेमा बुझ्नु जानकारी छ अनि इन्फर्मेसन सठिक पोजिटिभली लिनुपर्ने हुन्छ सबै पनि कुरा। मैले भनिहालेँ तपाईँलाई डाटा दिँदा कि मान्छे कोरोनाभन्दा नि बेसी हाम्रै वरिपरि भइरहेको बिमारीहरूले मान्छे बेसी मर्दैछ देशमा। र यो पनि एउटा अहिले नयाँ कुरा, अब प्रेसले जुन हिसाबले हुन त अवेरनेस गर्नुको लागि प्रेसले काम गर्छ, तर अवेरनेस भन्दा बेसी चाहिँ यसको चाहिँ के हो भने एउटा मान्छेमा फियर, एउटा फियर साइकोसिस एउटा क्रिएट भएको छ र यो कुरा चाहिँ हामीले मान्छेले बुझ्नुपर्ने हुन्छ। र अब लकडाउन बादमा पनि जुन चाहिँ एउटा गभर्मेन्टले जुन चाहिँ प्रोटोकल्सहरू एउटा फलो गर्नु भनेर एउटा जुन चाहिँ एउटा धेरै धेरै अब गाइडलाइन्सहरू जारी गरेको छ र त्यो चाहिँ हामीले फलोअप एकदम स्ट्रिक्टली गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने। हजुर।
अनि सँगसँगै किनभने गभर्मेन्टको जुन चाहिँ त्यो नर्म्समा पनि होला कतिवटा कुरा इन्क्लुड नहुनसक्छ। अब त्यो नर्म्स हुनसक्छ तपाईँको जुन चाहिँ घरमा त्यो कतिवटा कुरा इम्प्लिमेन्ट नहोला, तपाईँको घरमा आफ्नै समस्याहरू, त्यो चाहिँ तपाईँ आफै पनि अवेर भएर सचेत भएर यसलाई चाहिँ यसरी गर्नु पऱ्यो, यो गर्नु पऱ्यो। त्यो किन हेर्नुहोस्, कुनै पनि गाइडलाइन्समा 100% हुँदैन। त्यसमा तपाईँको आफ्नो वातावरण, आफ्नो पर्यावरण हिसाबमा कुन चाहिँ कुरा कहाँ के कसो त्यो तपाईँ आफै सजग भएर चाहिँ त्यो कुरालाई ठिक गरेर त्यो प्र्याक्टिस चाहिँ तपाईँ आफै पनि अनि सँगसँगै परिवारलाई पनि त्यो प्र्याक्टिस गराउनु पर्ने हुन्छ।
त्यो आफ्नो आफ्नो हिसाबले। जहाँसम्म कोरोनाले तपाईँले भन्नुभयो नि एउटा सामाजिक भेदभावको सोसियल स्टिगमाको कुरा गर्नुभयो, यसमा साँच्चै नै अब एवेरनेसको जरुरी छ भन्ने कुरा, अनि यो गर्नु पर्यो है। यो एउटा सामाजिक भेदभावको एउटा खतरा ल्यायो यसले तपाईँले भन्नुभएको छ है। तर सँगसँगै यसले नि एउटा के ल्यायो भने एउटा यस्तो डिसिप्लिन पनि ल्यायो क्या। कतिवटा कुराहरू जस्तो अब आज एउटा डिस्टेन्स मेन्टेन गरेर बस्ने होइन, यसरी भिड नलाग्ने, कुनै दोकानमा पनि यसरी लाइन, अब एउटा त्यो त एउटा अनुशासनको कुरा पनि आयो, मास्क लाउने, हात सेनिटाइजर गर्ने, यो कतिवटा कुराहरू क्या जुन चाहिँ एउटा राम्रो कुरा सब यो चाहिँ हाम्रो डे टु डे लाइफमा बरु कोरोनै हुँदा मात्रै किन अरू बिमारमा पनि गर्नु सक्ने कुरा हो कि होइन?
जी यस यस
यो चाहिँ गर्नु कतिको मतलब प्रत्येक इन्डिभिजुअललाई जरुरी छ?
हेर्नुहोस्, जरुरी त सबै कुरो जरुरी हुन्छ, तर प्रब्लम चाहिँ के हो भने हामी जब डराएको हुन्छौँ, जब हामीलाई आफ्नो जीवन एउटा आफ्नो लाइफ जब थ्रेटमा हामी दिन्छौँ, त्यति बेला सबैजनाले भुलिन्छ, त्यसमा हामी फोकस हुन्छ।
हजुर हजुर,
तर जब यो नर्मल हुन्छ then after फेरि मान्छेले आफ्नो हिसाबले त्यो त अब सोसियल डिस्टेन्सिङकै कुरा गरौँ न हामी, होइन?
फेरि
यहाँनिर हामी बजारमा जब प्रेसको अगाडि आउँछ, सब कुरोमा हामी अगाडि सबै मास्क पनि लाउँछ, सबै कुरो गर्छौँ। तर जब त्यो कोही हुँदैन, कोही नहुँदा पनि त्यो जुन चाहिँ सेफ्टी प्रोटोकल्सहरू चाहिँ हामी आफैले फलो गरेर त्यो त कतिले गर्छौँ हामीले, आफ्नै लागि हो नि त, तर हामीले गर्दैनौँ नि त त्यो कुरोहरू।
त्यो अरूको लागि त गरेको होइन नि, होइन? हो।
र हुन त अब यो नयाँ नयाँ कुरा पनि हो, यसमा मान्छेलाई प्र्याक्टिस गर्नु टाइम पनि लाग्छ, होइन? अनि समय अन्तरालले अब यसमा अझै यसको कति प्रकोप कस्तो हुन्छ देशमा, अब अहिले त अब अहिले पनि यो प्रोसेसमै छ, अब यो बढ्दैछ, आँकडा बढेर नै गएको छ, घटेर गएको छैन, मान्छे मरि नै रहेछ। अब अहिले हाम्रो च्यालेन्ज चाहिँ के छ भने कसरी कम्ती इन्फेक्सन हुने डेली डे टु डे, अनि कसरी हामीले मोर्टालिटी रेटलाई कसरी कन्ट्रोल गर्ने, अहिले सरकारकोमा सबभन्दा ठुलो च्यालेन्ज त्यो छ र त्यो दिशातिर अहिले काम गरि नै रहेको छ हो। अनि अब यो पोस्ट कोभिडमा जुन चाहिँ एउटा च्यालेन्ज छ, मैले भने यो जुन चाहिँ अवेरनेस प्रोग्रामहरू यो छ। अब यसमा चाहिँ के छ भनेदेखि लिएर यहाँ कतिवटा चाहिँ के हो भने जुन चाहिँ एमएचएले जुन चाहिँ गाइडलाइन्सहरू फलोअप गरेको छ है, त्यो अनुरूप चाहिँ कतिवटा एडमिनिस्ट्रेसनमा पनि काम भएको छैन, हेर्नुहोस् है, भएको छैन।
हजुर।
किनभनेदेखि लिएर जुन चाहिँ अब हाम्रो जति पनि संस्थाहरू छ, संस्थाहरू तपाईँको नीति आयोग, भारत सरकारको जुन चाहिँ नीति आयोगमा एनजिओ दर्पणमा हामी सबै रेजिस्टर्ड हुन्छौँ, त्यहाँबाट हामीलाई कमसेकम पनि 10-15वटा चिठीहरू आइसकेको छ। त्यसमा हामीलाई इन्स्ट्रक्सन पनि दिएको छ कि हामीले जिल्लापाललाई कन्ट्याक्ट गरेर चाहिँ कतिवटा कुराहरूमा हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने है। नोडल जुन चाहिँ अफिसर, डिस्ट्रिक्ट नोडल अफिसर जो छ उहाँहरूलाई चाहिँ हामीले कन्ट्याक्ट गरेर हामीले के अरे योमा धेरैवटा कुरामा हामीले उहाँ सहयोग गर्नुपर्ने, किनभने गर्नुपर्ने चाहिँ एक्चुली त्यस्तो इन्स्ट्रक्सन्सहरू हाम्रोमा आएको छ।
सहयोग गर्ने एकाअर्कामा मिलेर
तर एउटा के हो भने एउटा जिल्ला स्तरबाट चाहिँ त्यस्तो कुनै किसिमको एउटा हामीसँग कम्युनिकेसन्स भएको छैन, एक नम्बर कुरा, पहल सुरु गरेको छैन, एक नम्बर कुरा।
पहलै सुरु गरेको छैन।
अनि जब एउटा कम्प्लिटली, किनभने अब अहिलेको जुन चाहिँ एउटा डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसारले जुन चाहिँ भारत सरकारले जुन चाहिँ यो कोभिड कन्ट्रोल गर्ने जुन चाहिँ कन्टेनमेन्ट गर्ने जुन चाहिँ एउटा प्रक्रिया एउटा सुरु गरेको छ, त्यसमा एडमिनिस्ट्रेसनको ठुलो भूमिका छ हेर्नुहोस्। तर त्यो प्रक्रिया एकदमै यहाँनिर म सिधै भन्छु यसमा हेर्नुहोस्, किनभने यो चाहिँ के हो भने कसैलाई प्लिजिङ गर्नुपर्ने होइन, कोहीसँग डराउनु पर्ने, कोहीसँग खुसी पार्नुपर्ने कुरा छैन।
हजुर।
यो एक एकजना मान्छे सजग, एक एकजना हाम्रो म, मेरो परिवार, मेरो समाज, यहाँ यो पहाडको मान्छे, यो नर्थ बेङ्गल के बङ्गाल सबै सबै सजग कुरा छ। गर्दा चाहिँ यहाँनिर खामियाहरू छ। अब यहाँनिर के छ, नीति आयोगकोमा के छ भने जस्तो अहिले एनजिओजहरू चाहिँ के भने आफ्नो आफ्नो भरोसामा उत्रेर रिलिफहरू बाँड्ने काम गरिरहेको छ हेर्नुहोस् होइन। जबकि नीति अन्त त्यो नेचुरल रिलिफ बाँड्दाखेरि हामीले चामलहरू के छ सिलगढीबाट किनेर लिएर आउँदैछौँ, त्यो किन्दाखेरि हामीले जिएसटी दिनु पर्दैछ होइन, किनभने बिल चाहियो, किनभने अहिले चेकिङहरू हुन्छ होइन, जिएसटी तिरेर बिलहरू तिरेर महँगो महँगो चिज ल्याएर फेरि हामीले बाँड्नु पर्दैछ।
हजुर।
जबकि नीति आयोगले के भनेको छ भने अर्गनाइजेसन्सहरूलाई गहुँ र चामल, गहुँ 21 रुपियाँ केजी अनि चामल चाहिँ 22 रुपियाँ केजी चाहिँ एफसिआईबाट डाइरेक्ट हामीले उठाएर चाहिँ मान्छेलाई बाँड्नु सक्छ भनेर चाहिँ गाइडलाइन्सहरू दिएको छ।
बाँड्न सक्छ।
अब जबसम्म यो कोअर्डिनेसन हुँदैन त कोअर्डिनेसन नभएपछि के हुन्छ भने नेचुरली त्यो अब अहिले हामीलाई महँगो पर्दैछ अर्गनाइजेसन जसले रिलिफ गर्दैछ, रिलिफको काम गर्दैछ, महँगो किनेर ल्याएर बाँड्नु पर्दैछ।
बाँड्नु पर्दैछ। हजुर
र यो कुराहरूमा काम भएको छैन, एक नम्बर कुरा। दुई नम्बर कुरा के छ भनेदेखि जुन चाहिँ सोसियल स्टिगमा अहिले जुन चाहिँ हामीले कुरा गऱ्यौँ, अब यो पोस्ट जुन चाहिँ लकडाउन जुन चाहिँ छ यसमा एनजिओजहरूलाई भरपुर एडमिनिस्ट्रेसनसँग कोलाबोरेटिभ वेमा हामीलाई काम गर्ने निर्देश दिएको छ, डाइरेक्ट पठाएको छ नीति आयोगबाट। म तपाईँलाई चिठी पनि सेयर गर्छु।
हजुर।
तर यहाँ त्यस्तो कुनै पहल भएको छैन, होइन। अब हिजो अस्ति आइएमसिटीलाई जुन चाहिँ मैले चिठी लेखेँ, त्यो चिठी लेख्दाखेरि पनि धेरै मान्छेलाई पोल्यो, होइन। तर फ्याक्ट चाहिँ फ्याक्ट थियो, त्यो जति पनि मैले पोइन्ट्सहरू लेखेँ फ्याक्ट थियो। अन्त त्यसले गर्दा नेचुरली होला ट्रस्टलाई धेरैले नराम्रो नजरले पनि हेरिरहेको छ, होइन।
तर सत्य कुरा।
तर त्यो चाहिँ त्यो कुरा त्यो चिठीले ट्रस्टलाई बेनिफिट हुने होइन, त्यो चाहिँ जनसाधारणको बेनिफिट हो, जुन चाहिँ आजको दिनमा चाहिँ सबभन्दा बेसी प्राथमिकता हाम्रो कुराहरू हुनुपर्ने हो। त हामीले लेख्यौँ, होइन। र त्यसले गर्दाखेरि चाहिँ यो खामीहरूलाई जबसम्म हामीले दूर गर्दैनौँ यो जुन चाहिँ अब छ। अन्त किनभने तपाईँलाई अलिक आँकडा पनि म दिन चाहन्छु, कारण किनभने एडमिनिस्ट्रेसनलाई लाग्छ र यहाँको समाज अर्गनाइजेसन्सहरू, भोलिन्टियर अर्गनाइजेसन्स, एनजिओहरू काम गर्दैन होला। र म के जानकारी दिन चाहन्छु भने आजको दिनमा 60 लाख चाहिँ रेजिस्टर्ड अनि नन रेजिस्टर्ड संस्थाहरू भारतमा छ, हेर्नुहोस् 60 लाख। र त्यो 60 लाखमा तपाईँले लगभग 31,60,000, 70,000 चाहिँ तपाईँको सोसाइटिज एक्टमा रेजिस्टर्ड छ। कोअपरेटिभ झन्डै 7-6 लाख त कोअपरेटिभ रहेछ हाम्रो। अनि जुन चाहिँ च्यारिटेबल जति पनि रिलिजियस ट्रस्टहरू छ गर्दा 10 लाख छ, अनि अनरेजिस्टर्ड लगभग 12 लाख संस्थाहरू छ है।
संस्थाहरू छ। हजुर।
अन्त नीति आयोगले कोमा अहिले लगभग 1 लाख पनि छैन रेजिस्टर्ड अर्गनाइजेसन्स। तर जुन चाहिँ एउटा मिनिस्ट्री अफ जुन चाहिँ स्ट्याटिस्टिक्स एन्ड प्रोग्राम इम्प्लिमेन्टेसन जुन चाहिँ भारत सरकारको एउटा निकाय माने मन्त्रालय छ, यसको आधारमा 60 लाख चाहिँ अर्गनाइजेसन छ। र एउटा सिम्पल कुरा हेर्नुहोस् है त, जुन चाहिँ देशको जनसङ्ख्या छ 130 करोड, 130 करोड जनसङ्ख्यालाई अगर यो जुन चाहिँ 60 लाख संस्थाहरू जुन चाहिँ छ त्यसमा 25% पनि या 50% जति हुन्छ त्यो संस्थाहरूलाई चाहिँ अगर एडमिनिस्ट्रेसनले युज गरेर काम गर्यो भने चाहिँ जुन चाहिँ एउटा बोझ छ अहिले एडमिनिस्ट्रेसनमा धेरै बोझ छ, अहिले एडमिनिस्ट्रेसन काम गर्नु नसक्ने स्थितिमा छ हेर्नुहोस्। यहाँ त अहिले त्यस्तो भइसकेको छैन, तर जुन अहिले महाराष्ट्र दिल्लीमा जुन एउटा स्थिति आएको छ होइन, यो चिजहरू इजिली हामीले डिसिमिनेट गरेर कामहरू बाँडेर एउटा कोलाबोरेटिभ वेमा काम गर्नु गऱ्यो भने हामीले इजिली यो कुराहरूलाई हामीले कन्ट्रोल गर्नु सक्छौँ अनि मान्छेलाई सचेत पनि फुल्ली गर्नु सक्छौँ। तर यहाँ यो चिजहरूको एउटा यहाँ पहाडमा चाहिँ दार्जिलिङ पहाडमा भइरहेको छैन। अनि विशेष चाहिँ एउटा के पनि हो भनेदेखि लिएर अब अरू ठाउँको त मलाई याद छैन, अलिअलि खबर लिएको पनि छु मैले, तर दार्जिलिङ पहाडमा चाहिँ जुन चाहिँ एउटा एडमिनिस्ट्रेटिभ व्यवस्था छ त्यसमा जिटिए पनि आउँछ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन पनि छ, अब स्टेट गभर्मेन्टको आफ्नै एउटा छ। गर्दाखेरि हिजो अस्ति जुन चाहिँ एउटा मान्छेहरू ल्याउने जुन चाहिँ एउटा सुरु भएको छ, पहल सुरु भएको छ, अब त्यो स्टेट सब्जेक्ट हो हेर्नुहोस्।
पहल सुरु भएको छ।
जब स्टेट सब्जेक्ट हो भनेदेखि लिएर स्टेटले जुन चाहिँ नम्बर, रेजिस्ट्रेसन नम्बर र स्टेटको जुन चाहिँ नम्बर दिएको छ त्यो नम्बरमा नै डाइरेक्टली किन नगर्ने हामीले होइन। अब अहिले जिटिएले अलग गरेको छ, फेरि अब अहिले डिस्ट्रिक्ट मेजिस्ट्रेटले अलगै सब डिभिजन अफिसरको थ्रुबाट आँगनबाडी वर्कर्सहरू गाउँ गाउँमा नाम निकाल्ने छ।
गाउँ गाउँमा।
अब त्यो नामहरू निकालेर प्रोसेसमा चाहिँ त्यहाँदेखि त्यसलाई फेरि कम्पाइल गरेर त्यहाँदेखि स्टेटमा पठाउँदाखेरि चाहिँ के हुन्छ नि, अनलाइन रेजिस्ट्रेसन जो जसले अरूले गर्दैछ उनीहरू फर्स्टमा आयो नि, हाम्रो मान्छे त्यसै पनि ढिलो भइरहेको छ, त्यसमा अझै ढिलो भएर प्रक्रिया भयो नि, त्यसमा धेरै डिस्प्युटहरू अहिले भिडियोजहरू धेरै आइरहेको छ होइन। अन्त स्टेट सब्जेक्ट हुनाले गर्दा चाहिँ यो कतिवटा कुरा चाहिँ हाम्रोमा चाहिँ यहाँनिर मैले के देख्दैछु भन्दाखेरि चाहिँ कोअर्डिनेसनको कमी छ र त्यो कमीको कारणले गर्दा चाहिँ मान्छेलाई सफरिङ पनि हुँदैछ र यस्तो खामीहरू चाहिँ हाम्रोमा हुनु हुँदैन, किनभने यो चाहिँ अब अरू कुनै किसिमको एउटा आपदाहरू होइन होइन, यो चाहिँ एउटा के हो भने एकदमै माने विश्वमा धेरै धेरै शक्तिशाली देशहरूले पनि यसको अगाडि भँडा टेकिसकेको छ र हामी केही पनि होइन। अब जुन चाहिँ एउटा हेल्थ इन्फ्रास्ट्रक्चर वाइजमा पनि हामी धेरै कमी छौँ। अनि अर्को कुरो के छ भने चिन्ताजनक कुरा चाहिँ के छ भने जुन चाहिँ एउटा विश्वव्यापी जुन चाहिँ एउटा डेथ रेट छ अहिले रेसियोमा गर्दाखेरि लगभग अहिले विश्वमा 7% एउटा जुन चाहिँ यसको कोभिड रिलेटेड डेथ हुँदैछ भनेदेखि भारतमा 3.5 छ, तर वेस्ट बेङ्गलमा आजको दिनमा लगभग 10 प्लस भनौँ न, 10.6, 10.6 चाहिँ भनौँ, 10.6 जस्तो चाहिँ यसको डेथ रेट छ। हेर्नुहोस्, भन्नुको मतलब चाहिँ यहाँनिर अझै खतरा छ। खतरा इन the sense के हो भने यहाँ ट्रिटमेन्ट नभएर हस्पिटल नभएर त्यस्तो पनि होइन, यो धेरैवटा कुरा फ्याक्टर्सहरू छ। यसमा के छ भनेदेखि लिएर एउटा चाहिँ यहाँको मानिसहरूको एउटा जो पनि एउटा इन्फेक्टेड मान्छे छ उसको एउटा उसको स्वास्थ्यको स्थिति कस्तो थियो इन्फेक्सन हुँदाखेरि, त्यो पनि एउटा हुनसक्छ। जबकि यहाँ इन्फेक्सन रेट धेरै बङ्गालमा कम्ती छ र डेथ रेट धेरै कम्ती छ त्यो हेरिकन हेर्दाखेरि नि, र गर्दाखेरि चाहिँ बेसी भएको कारणले गर्दा चाहिँ हामी अझै नै सजग हुनुपर्नेछ, अझै सतर्क बस्नुपर्नेछ।
डेथ रेट बेसी छ,
यो कुरो चाहिँ अब विशेष गरिकन जति पनि एडमिनिस्ट्रेसन भयो, जति पनि अहिले अब यहाँ क्षेत्रीय प्रशासनमा जो पनि छ, यो कुरोहरू उहाँहरूले सबै सबै कुरा बुझेर चाहिँ गर्नुपर्ने हुन्छ।
लोकल एडमिनिस्ट्रेसन। हजुर। र अब अर्को कुरा मेन जुन इन्फ्रास्ट्रक्चरको कुरा छ नि, त्यो तपाईँले जुन आइएमसिटीमा चिठी लेख्नुभयो त्यहाँ पनि कुरा उठेको थियो, टेस्ट सेन्टरको कुरा।
ज्यू ज्यू,
अब आज टेस्ट भयो, अब कोभिड हस्पिटलै भनौँ भने नर्थ इन्टायर झन् इन्टायर नर्थ बङ्गालको लागि एउटा मात्रै छ अहिले होइन, इन्टायर नर्थ बङ्गाल भन्दा त्यो पनि खालि दार्जिलिङ डिस्ट्रिक्ट अथवा दुईवटा डिस्ट्रिक्ट पनि होइन, मालदादेखि त्यहाँ बिमारीहरू ल्याउँदैछ।
आउँदैछ आउँदैछ।
भनेपछि यो इन्फ्रास्ट्रक्चरमा चाहिँ तपाईँको के सुझाव छ?
हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि लिएर मैले तपाईँको मार्चमै हो, तपाईँको 26 मार्चमा नै मैले जिटिए प्रिन्सिपल सेक्रेटरीलाई मैले चिठी लेखेको थिएँ कि जुन चाहिँ क्वारेन्टाइन सेन्टरहरू छ, मैले चाहिँ क्वारेन्टाइन सेन्टर चाहिँ अब के हो भने विशेष बाहिरबाट मान्छेहरू आउँदै थियो त्यति बेला है, है त्यति बेला सुरु मात्रै भएको थियो, तर लकडाउनले त्यो प्रक्रियालाई चाहिँ रोकिदियो, अब सबै अब सिल भएपछि त त्यो मान्छे जो आउँदाखेरि चाहिँ के भने अब घर हुने मान्छेहरू त आफू सेल्फ आइसोलेसन गरेर बस्छ, तर गाउँ बस्तीमा चाहिँ अब अहिले प्रशासनमा सबैजना नयाँ छन्, डिएम नयाँ छ, एसडिओ नयाँ छ, सिएमओएच नयाँ छ होइन।
लाई चिठी लेख्नु भएको थियो। हजुर हजुर, आउँदैछ। अब झन् अब फेरि आउँदैछ नि, त्यति बेला थियो। हजुर,
तर के भने यहाँनिर गाउँ बस्तीको घर चाहिँ उहाँले त्यति साह्रो देखेको छैन नि त होइन। त्यहाँ दुई कमराको घरहरू छ, सानसानो घर छ, टोइलेट एउटा छ। अन्त जब सङ्क्रमित व्यक्ति एकजना आएर चाहिँ अगर त्यस्तो घरमा चाहिँ एउटा उसले सेल्फ एउटा क्वारेन्टाइन गर्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ म्याक्सिमम् चान्सेस चाहिँ के छ, त्यो परिवारमा यो फेरि स्प्रेड हुने, इन्फेक्सन हुने चाहिँ एउटा चान्सेस छ।
हो,
अनि जब परिवारमा भयो भने भोलिको दिन फेरि त्यो गाउँलाई एफेक्ट गर्छ। र त्यस्तो किसिमको अलिकति असुविधा भएकोलाई चाहिँ जति पनि जिटिएको टुरिस्ट लजहरू छ जस्तो होइन, मैले तल जुन चाहिँ अब हिजो अस्ति मात्रै जिटिएले एउटा राम्रो डिसिजन लिएछ, जुन चाहिँ त्यो
त्रिवेणी। हजुर
त्रिवेणीको त्यो त्यस्तो इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ अलिकति अब हुन त त्यो डिफङ्क स्थित माने स्टेजमा छ, त त्यसलाई अलिकति है ठिकठाक गरेर बेड्सहरू भयो। अब त्यसै पनि हामी त्यस्तो फेसिलिटीमा बस्ने होइन, हामी दुःख दुःखै सब एडजस्ट गर्ने जाति हो हामी।
हजुर
र त्यो चिजहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँनिर बस्ने मान्छेलाई एउटा बस्नु लागि राम्रो सफा सुत्ने जग्गा चाहियो, राम्रो सफा टोइलेट बाथरुम चाहियो, अनि खाना एउटा डिसेन्ट मिल दियो भनेदेखि त मान्छेलाई 14 दिन 21 दिन बस्नु त केही ठुलो कुरो छैन। हेर्नुहोस्, यत्रो बिजोकमा मान्छे है बाटोमा हिँडेर बाटोमै कतिजना बस्यो। र यो चिजहरू चाहिँ तयारी अस्ति 26मा पनि गरेको थिएँ। तर मेन प्रब्लम चाहिँ के छ भने यहाँ जिटिए या यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा चाहिँ के छ भने लिखित रूपमा कुनै पनि कम्युनिकेसन्स हुँदैन। हेर्नुहोस्, हो, पर्दाखेरि फोन आउँछ, अन्त हामीले गरिदियो, त्यहाँदेखि सक्यो कुरा।
हजुर,
किन अब संस्थालाई पनि चिठीहरू चाहिने हुन्छ हेर्नुहोस्, किनभने त्यसै पनि हाम्रो संस्थाहरू त के हो भने अब इन्कम ट्याक्स 80G 12A registration भएकोले गर्दाखेरि हामीले खर्च गर्दाखेरि पनि कसरी खर्च गर्यो त्यसको लागि नि हामीलाई एउटा त आधार चाहियो नि त, आधारको कुरै छैन होइन। अन्त त्यस्तो स्थितिमा चाहिँ अब जब एउटा प्राइम मिनिस्टरलाई हामीले कतिवटा चिठीहरू लेख्छौँ, अरू विशेषहरूमा अब विगत 5 वर्षमा धेरैवटा चिठी लेख्यौँ, त्यहाँबाट पनि एक्नोलेजमेन्ट लेटर आउँछ, सिएम अफिसमाबाट पनि हामी लेख्यौँ, तर यहाँ कुनै कम्युनिकेसन्स हुँदैन। र त्यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ तरिका होइन। एउटा अफिस कसरी फङ्सन हुनुपर्ने त्यो हामीले त भन्नुपर्ने होइन, होइन। त्यहाँ किनभने एउटा माने एडमिनिस्ट्रेटिभ सर्भिस गरेको मान्छेलाई त्यो सब कुरो हामीले जनाइरहनु पर्ने कुरा, तर यो कुरोहरूमा चाहिँ खामीहरू धेरै छ र यस्तै सानसानो कुराहरू नै हुन्छ जहाँनिर हामी एक जग्गामा आउनु सक्दैनौँ। किनभने हेर्नुहोस्, ताली एक हातले बज्दैन, दुई हातले बज्नुपर्ने हुन्छ र यो छ। र आशा छ अब आगामी दिनमा प्रशासनले कतिवटा उहाँहरूको तरिका छ त्यसलाई निश्चय नै एउटा त्यसमा अब फेरबदल गर्छ होला होइन। र एक जुन चाहिँ एउटा, किनभने मैले डिएम म्याडमलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ कि जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट टास्क फोर्स जुन चाहिँ छ, कोभिड टास्क फोर्स छ, त्यसमा कमसेकम यहाँको सिभिल सोसाइटिजलाई पनि इन्क्लुड गर्नुपर्छ भन्दाखेरि अब नेसनल स्टेट गभर्मेन्टको कोही कोही इन्स्ट्रक्सनले गर्दा गर्नु सकेन होला, उहाँको आफ्नो त्यो पनि होला, गाइडलाइन्सहरू त सबै कुरा हाम्रोमा हुँदैन। त्यसमा किनभनेदेखि लिएर अब त्यसमा गर्नु सकेन। तर उहाँले के भन्नुभएको थियो भने एनजिओजहरूसँग अलग्गै हामी मिटिङ बोलाउँछु भन्नुभएको थियो। त त्यो मिटिङ आज अब सुरुमा थियो, एकदमै सुरुमा, यो तपाईँको मार्चको तपाईँको लकडाउनभन्दा अगाडि कुरा जस्तो तपाईँलाई मैले हो त मिटिङ हुन सकेन।
त्यो सुरुमै हो त्यो पनि होइन, अहिले त्यो अहिलेसम्म अगाडिको अहिलेसम्म त्यो केही भएन। अनि
र मिटिङ गर्नु चाहेन भने नि आजकल त भिडियो कन्फरेन्सिङ छ, दुनियाँभरको ट्रेनिङ, अहिले त हामी त ट्रेनिङ एटेन्ड गर्दा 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 वाक्कै भइसक्यो हो,
अथवा भेटै नगरी कुनै काम डिस्ट्रिब्युट गर्यो भने पनि त
सकिहाल्छ नि। अहिले वाट्सएप ग्रुप छ, के छ, इन्स्ट्रक्सन, कम्युनिकेसन्स, इमेल छ, त्यो त वर्क एट होम भनेको नै त्यो हो नि त।
यहाँ चाहिँ अब
तर त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको एउटा वर्ल्ड हेल्थ अर्गनाइजेसन्सको आधारमा जुन चाहिँ अब गभर्मेन्ट अफ इन्डियाले पनि त्यसै आफ्नो हिसाबले दिएको, WHOले जुन चाहिँ एउटा विश्वभरि नै त्यो कुराहरूमा एउटा होइन त्यसको इफेक्टहरू भयो, कतिको इफेक्ट छ, कतिको त्यसको इम्प्याक्ट पोजिटिभ नेगेटिभ सबैहरू नै गाइडलाइन्स चाहिँ देशलाई दिएको हुन्छ नि त। त्यो देशको चाहिँ यहाँसम्म आउनु जरुरी छ नि त, एक एकजना घरमा एक एकजनामा त्यो चिज चाहिँ बिचमा काहीँ न काहीँ चाहिँ त्रुटिहरू छ र यो आशा छ यसमा केही न केही सुधारहरू ल्याउँछ होला भन्ने हामी आशावादी बस्छौँ।
हजुर यहाँको सुधार ल्याउनु जरुरी छ है। खासमा अब आज हामी त्योपट्टि चर्चै गर्दैनौँ, तर अब सिधै भन्नु भने यो बिचमा अब राजनीति धेरै नै मुछिरहेको हामीलाई महसुस भइरहेको छ, तर आज हामी त्योपट्टि चर्चा गर्दैनौँ। तपाईँले अब यो एडमिनिस्ट्रेसनको जुन एउटा भनौँ न सहयोग नहुँदा हुँदै पनि तर क्वारेन्टाइन सेन्टरमा खाना दिनुभएको हामीलाई थाहा छ होइन। अनि अब यो बिचमा यो कुरा के पनि आउँदैछ भने हेर्नुहोस्, क्वारेन्टाइन सेन्टर सरकारले दुईवटा बनाएको यहाँनिर, एउटा मारवाडी भवनमा, एउटा दिशा सेन्टरमा होइन। अनि दुइटै फ्रीको भनौँ न, अब सरकारको इन्भेस्टमेन्ट छैन, फ्रीको भनौँ। खाना पनि तपाईँले दिनुभयो, बिचमा एकखेप फेसबुकमा पनि तपाईँले लेख्नु भएको थियो कि खानाको पैसा उठायो लियो भनेर चर्चा भएको भन्ने कुराहरू भएको थियो। अनि यस्तो आरोपहरू पनि सरकारपट्टि लागिरहेको छ, के भन्नुहुन्छ?
होइन हेर्नुहोस् भाइ, मैले चाहिँ जुन चाहिँ मैले तपाईँलाई भने जुन चाहिँ क्वारेन्टाइन सेन्टरमा चाहिँ 26 तारिक मार्चमा जुन चाहिँ मैले जिटिएलाई पनि चिठी लेखेको थिएँ प्रिन्सिपल सेक्रेटरीलाई, त्यहाँ हामीले लेखेको थियौँ कि नेचुरली अब यो अर्गनाइजेसन्सले गर्ने कुरा नै त्यो त रिलिफ हो नि त, त्यो त एडमिनिस्ट्रेसनलाई दिएको पनि होइन एक्ज्याक्टली, त्यो त पब्लिक जो आएर बस्दैछ उनीहरूलाई दिने हो नि त।
हजुर
तर हामीले चाहिँ यहाँनिर के डिसाइड गरेको थियौँ नि, क्वारेन्टाइन सेन्टरमा अगर फुडको दरकार पर्छ भने, किन हामीहरू त यो त विगत 5.5-6 वर्षदेखि हामीले किचन रन गरिरहेको छौँ नि त यहाँनिर होइन।
हजुर
अनि यो चिज चाहिँ हामीले त्यहाँ सर्भिस दिँदाखेरि त त्यो ठुलो कुरो छैन, त हामीले लिखित रूपमा नै दिएको थियौँ एडमिनिस्ट्रेसनलाई, त्यो चिज चाहिँ अब हामी हाम्रो तर्फबाट हामी दिन्छौँ भनेर दिएको थियौँ र त्यही हामीले दिएको त्यसमा। अन्त नेचुरली त्यहाँबाट एडमिनिस्ट्रेसनबाट नै एप्रोच आयो कि त्यहाँ तपाईँले खाना प्रोभाइड गरिदिनुहोस् भन्यो, त हामीले त्यसमा हामीले जुन चाहिँ लिखित रूपमा पहिल्यै दिइसकेको थियो, 26 तारिक हामी दिइसकेको थियो, त्यो हामीले गरिदियौँ।
हजुर
तर अब यहाँ I don't know कहाँ कहाँबाट अब खबरहरू आउँछ, अब फन्ड, अब त्यसमा हामीलाई के मतलब छ, त्यसमा अब मान्छेले किन त्यसरी कुरा गर्दैछ, काहीँ न काहीँबाट त कुरा आयो नि, किन आयो कुरा आयो, अब त्यो सब खैर यहाँ बात गर्ने कुरा छैन। तर त्यो चाहिँ हामीले आफ्नो जुन चाहिँ कमिटमेन्ट छ बिइङ अ ट्रस्ट, एउटा हाम्रो त्यसै पनि हामीले अब युनिभर्सल सर्भिस टु म्यानकाइन्ड भनेर हाम्रो ट्रस्टको जुन चाहिँ एउटा मोटो पनि छ होइन, त्यो आधारमा नै हामीले मानिसहरूलाई त्यो गर्ने एउटा सोच राखेर हामीले पहिला लिखित रूपमा दिएको कारणले गर्दा हामीले दिएको। तर अब कुरा गर्छ कसैलाई, त्यसको कुराले कसैलाई मजा आउँछ भनेदेखि त्यसमा हामीलाई भन्नु केही पनि छैन भाइ।
हजुर। र जे होस् एज अ होल होइन, आज हामी तपाईँकोबाट धेरै कुराहरू पायौँ अनि धेरै अब मैले यही हो चर्चा आज हामीले गर्नुपर्छ भन्ने कारण यही हो, तपाईँबाट धेरै कुराहरू आयो, यो अब पब्लिकमा पुग्छ, एडमिनिस्ट्रेसनसम्म पनि पुग्ला। अनि केही होइन कोरोनासँग हामीले यो त अब कसैलाई एकअर्कालाई ब्लेम लाउने कुरा पनि होइन, तर सँगै लडेर होइन, सँगै भएर यसो लडौँ भन्ने कुरा हो।
छैन। यस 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 कलेक्टिभ आउनु पऱ्यो नि, यसमा कलेक्टिभ फाइट गर्नु पऱ्यो।
र यहाँले कलेक्टिभ यहाँले जुन कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू राख्नुभयो, सोसियल स्टिगमादेखि लिएर होइन, आफ्नो डिसिप्लिन आफूले सरकारले जुन गरेको आदेश गरेको जुन कुराहरू, अब पोस्ट लकडाउन गर्नुपर्ने कुराहरू अनि यो एनजिओसँग मिलेर बस्ने कुराहरू, थुप्रो कुराहरू आयो है। र तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने अब फेरि आउँदो दिनमा पनि अब यो त जति दिन बित्दै जान्छ अपडेट हुँदै जाँदो रहेछ, इभोल्युसन हुँदै जाँदो रहेछ होइन कुराहरू, त्यसले गर्दाखेरि तपाईँसँग चर्चा फेरि गर्नेछौँ।
यस यस यस
आज तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अझै एउटा म केटिभीको मार्फत म दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, मणि ट्रस्टले 2017मा होला जुन हिसाबले हामीले रिलिफ मेटेरियल्सहरू बाँडेको थियौँ, तर यो वर्ष चाहिँ हामीले रिलिफ जुन चाहिँ अब ग्रोसरिज दिने कि हामीले गरेनौँ। कारण नगर्नु कारण चाहिँ के धेरैबाट हामीलाई फोन आएको छ, मानिसहरूले तपाईँहरूकोबाट केही सहयोग हुनसक्छ, केही सहयोग हुनसक्छ भन्छ।
हजुर
यो माने वर्ष चाहिँ यो पालि चाहिँ हामीले किन नगरेको भन्दा चाहिँ एउटा चाहिँ के हो भने 105 दिनको स्ट्राइकमा जस्तो कम्प्लिटली बन्द छैन यसपालि।
हजुर
गभर्मेन्टले अहिले रासिन भरपुर दिइरहेको छ है, रासिनको केही असुविधा नहुनुपर्ने जहाँसम्म छ।
हजुर।
रेगुलरली अब अगाडि अगाडि अलिक समस्या भयो बिचमा, तर अहिले सबै प्रेसले एडमिनिस्ट्रेसनको एउटा जुन चाहिँ एउटा पहलमा अहिले राम्रोसँगले रासिनहरू बाँडिरहेको हामीले खबर पाइरहेछौँ। अनि दोकानहरू पनि खुलेको कारणले गर्दाखेरि अरू कुरा जुन चाहिँ चाहिने कुराहरू पाइरहेको छ। त्यसले गर्दा ट्रस्ट यसपालि जुन चाहिँ यो ग्रोसरिजहरू भयो, जुन चाहिँ रिलिफ हामीले बाँड्ने काम हामीले गरेनौँ
अहिले मान्छे भोकैले चाहिँ मर्ने अवस्था छैन।
त्यो छ। अनि तर हाम्रो ट्रस्टबाट म एउटा के जानकारी गराउन चाहन्छु भन्दा चाहिँ हामीले अहिले चाहिँ रिलिफको बदली चाहिँ हामीले दबाईहरू जुन चाहिँ छ, अगर कसै पनि तपाईँहरूलाई चाहिँ अगर किनभने यहाँ धेरै दुर्गम दुर्गम क्षेत्रहरू छ, मलाई याद छ, किन हामी अलरेडी काम गर्छौँ है, कम्प्लिट सबै प्रायः जम्मै ब्लकमा हामी काम गर्छौँ र त्यहाँनिर कोही पनि जस्तो पेसेन्ट्सहरू छ, बिमारीहरू छ, जसले रेगुलर जस्तो प्रेसरको दबाईहरू भयो, सुगरको दबाईहरू भयो, कुनै पनि किसिमको तपाईँले रेगुलर दबाई खानुपर्ने खानेहरू हुन्छ। अनि अगर तपाईँलाई सायद अब अहिले लकडाउनको पिरियडमा गाडी पाउँदैन बजार जानु लागि, दबाई पाउँदैन होइन, कतिवटा धेरै समस्याहरू आउँछ। र तपाईँलाई कुनै पनि किसिमको दबाईको खाँचो पऱ्यो भनेदेखि लिएर मनी ट्रस्टलाई तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ। हाम्रो फेसबुकबाट तपाईँले मेसेज गर्नु सक्नुहुन्छ। त्यहाँनिर जुन चाहिँ हाम्रो फुड फर हेल्पलेसको डेली पोस्ट हुन्छ, त्यहाँ मुनि तपाईँले हेर्नुभयो भने त्यसमा फोन नम्बरहरू त्यहाँनिर छ। र दबाईहरूको लागि तपाईँलाई कहीँ पनि छ त्यहाँ पुऱ्याउने हामी व्यवस्था मिलाउँछौँ। एक दुई दिन ढिलो छिटो त हुन्छ होला है, तर हामीले त्यो काम गरि नै रहेका छौँ। सायद यो अहिले मिडिया मार्फत तपाईँले चाल्न पायो नि, हामीले सक्दो एसएचजी ग्रुपहरूलाई हामीले अलग्गै कन्ट्याक्ट गरेर चाहिँ त्यहाँबाट पेसेन्ट्सहरूको डाटा कलेक्ट गरेर त्यहाँदेखि कुन कुन दबाई चाहिने छ त्यो गरेर हामीले खरसाङ दार्जिलिङमा हामीले यसरी बाँड्दैछौँ, कालिम्पोङ पनि दिँदैछौँ। र यो केडिबी मार्फत पनि यो के छ भने 17 तारिकसम्म अझै लकडाउन अब यो कन्टिन्यू हुन्छ हुँदैन त्यो अहिले कुनै एउटा फाइनल भइसकेको छैन। र दबाईको त्यस्तो के माने समस्या छ त्यो कुरा अगर तपाईँलाई छ भनेदेखि लिएर मनी ट्रस्टलाई सम्पर्क गर्नु सक्नुहुन्छ। अनि अर्को कुरा अझै म के अपिल गर्नु चाहन्छु भन्दाखेरि मनी ट्रस्टले जुन चाहिँ एउटा भलन्टियर ब्लड डोनेसन ड्राइभ जुन चाहिँ अहिले हाम्रो यो पहाडी क्षेत्रमा गरिरहेछ र आजको दिनमा तपाईँलाई के जानकारी पनि दिन चाहन्छु भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ डिस्ट्रिक्ट ब्लड ब्याङ्कहरू छ, जो दार्जिलिङमा भयो, कालिम्पोङमा भयो, एकदमै ड्राई भएर गएको छ, ब्लड छैन, बिमारी त त्यतिकै आउँदैछ हेर्नुहोस्, तर अहिले क्याम्पहरू अर्गनाइज गर्नु नपाएकोले गर्दाखेरि चाहिँ ब्लडको एकदमै सर्टेजेस छ र एकदमै बिमारीहरू त्राइ त्राइ भएर हामीलाई फोन गरिरहेको देख्दैछौँ। र त्यसको लागि चाहिँ मनी ट्रस्टले पहल पनि सुरु गरिसकेको छ। अहिले चाहिँ जुन चाहिँ एउटा यो जुन चाहिँ स्टेट ब्लड ट्रान्सफ्युजन काउन्सिल जुन चाहिँ छ त्यसले पनि यो जुन चाहिँ मिनिस्ट्री अफ हेल्थको जुन चाहिँ गाइडलाइन्स अनुसारले जुन चाहिँ सोसियल डिस्टेन्सिङ भयो, मिनिमम 30 जना डोनर लिएर हामीले क्याम्प अहिले अर्गनाइज गर्नु सक्छौँ। र त्यस्तो कोही पनि सङ्घ संस्थाहरू तपाईँले यो ब्लड डोनेसन यस्तो बेलामा केवल अब अहिले रिलिफ मात्रै बाँडेर भएन, तर जुन चाहिँ हामीलाई पेसेन्टहरूलाई चाहिने अहिले हेल्पलेस छ मान्छे, र त्यसको लागि ब्लड डोनेसन क्याम्प पनि ट्रस्टले सुरु गरिसकेको छ। र तपाईँहरूको संस्थागत रूपमा या इन्डिभिजुअली पनि कोही पनि तपाईँले अगर ब्लड डोनेसन गर्ने 4-5 जना पनि छ भनेदेखि तपाईँहरूलाई हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। हामीले अगर 15-20 जना मान्छे डोनर छ भने हामी त्यहीँनिर नै तपाईँहरूको गाउँमा नै हामी यो क्याम्प अर्गनाइज गर्नेछौँ। अनि अगर 2-4 जना 5 जनासम्म छ भनेदेखि चाहिँ ट्रस्टले गाडी प्रोभाइड गरिदिनेछ तपाईँहरूलाई र यहाँ जुन चाहिँ डिस्ट्रिक्ट ब्लड ब्याङ्कमा नै हामीले त्यो तपाईँहरूलाई लिएर आएर डोनेसन गराएर फेरि तपाईँहरूलाई हामीले घरसम्म पुऱ्याउने त्यो व्यवस्था ट्रस्टले गर्दै आइरहेको छ। र यो पनि तपाईँलाई म जानकारी दिन चाहन्छु अनि अपिल गर्छु तपाईँहरूले पनि यो जुन चाहिँ ब्लडको जुन चाहिँ स्क्यासिटी छ अहिले ब्लडमा, यो बारे पनि विशेष सङ्घ संस्थाहरूलाई चाहिँ म अपिल गर्न चाहन्छु, तपाईँले यो बारेमा सोच्नुहोस् अनि अर्गनाइज गर्ने एउटा कोसिस गर्नुहोस् ताकि यहाँनिर कुनै पनि त्यस्तो बिमारीहरूको लागि सर्टेजेसहरू नहोस्। धन्यवाद।
हुन्छ दाजु, धेरै धेरै तपाईँले समय दिनुभयो, धेरै जानकारी दिनुभयो, साथसाथमा यो अन्तमा होइन तपाईँले जुन सेवा गर्ने जुन वचनहरू दिनुभयो साँच्चै नै मान्छेहरूलाई धेरै जरुरी परिरहेको छ। अहिले दबाईको कुरा गर्नुभयो अनि ब्लडको कुरा है, र अब फेरि आउँदो दिनमा हामी चर्चा गर्नेछौँ। आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you दाजु।
हुन्छ, thank you so much.